के तपाई सामाजिक सञ्जाल फेसबुक, टिकटक, एक्समा अरूको पोस्टमा जे मन लाग्यो त्यही कमेन्ट गर्नुहुन्छ? अझ प्रधानमन्त्री, गृहमन्त्री वा आफ्ना विरोधीलाई फेक आइडी खोलेर गाली बर्साउनुहुन्छ? वा आफ्नो सामाजिक सञ्जालमा आएका भिडियोमा जथाभावी like, comment, share, repost, subscribe, tag वा मेन्सन गर्नुहुन्छ? यदि त्यसो गर्नुहुन्छ भने अब होसियार हुनुहोस्। अब यस्तो काम गरेमा तपाईले 5 लाख रुपियाँसम्मको जरिवाना तिर्नुपर्ने हुन सक्छ। यति मात्रै होइन, आफ्नो रियल आइडी मार्फत पनि कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य प्रसारण गर्न पाउनुहुन्न। यस्तो कार्य गरेमा पनि तपाईले कारबाहीको भागीदार बन्नुपर्ने हुन्छ। कतिपयले यसलाई मुख थुन्ने कानुन भनिरहेका छन् भने कतिपयले सरकारले गजबकै काम गरेको बताइरहेका छन्। आउनुहोस्, आजको यस भिडियोमा सामाजिक सञ्जाल सम्बन्धी सरकारले ल्याएको विधेयक बारेमा प्रश्न उत्तर शैलीमा छोटकरीमा बुझ्ने कोसिस गरौँ। सुरुमा साइबर बुलिङ गरे के हुन्छ? साइबर बुलिङ गरेमा 2 वर्ष कैद वा 3 लाखसम्म जरिवाना वा दुवै सजाय हुन्छ। 2. साइबर स्कर्टिङ गरे के हुन्छ? कसैलाई झुटा आरोप लगाउने, धम्की दिने, जालसाजी गर्ने, दुर्व्यवहार गर्ने, निगरानी गर्ने, वैयक्तिक गोपनीयता भङ्ग गर्ने वा बारम्बार सन्देश पाउने काम गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 3. फेक आइडी बनाए के हुन्छ? फेक आइडी बनाएर कुनै पनि विषयवस्तु उत्पादन गरी पोस्ट वा सेयर गर्ने, अरूको विषयवस्तु सेयर गर्ने, कमेन्ट गर्ने वा कल गरेमा 50,000 जरिवाना वा 3 महिना कैद वा दुवै सजाय हुनेछ। तर त्यस्तो आइडीबाट नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुग्ने काम गरेमा 5 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। कसैलाई यस्तो काम गर्न लगाएमा कानुन बमोजिम हुने सजायमा 1 वर्षसम्म थप कैद सजाय हुनेछ। नम्बर 4, सेक्सटोर्सन वा एक्सटोर्सन गरे के हुन्छ? कसैको निजी तस्बिर, अडियो वा भिडियो सामाजिक सञ्जालको प्रयोग गरी सार्वजनिक गर्ने वा कसैसँग सेयर गर्ने, धम्की दिई यौन शोषण, आर्थिक लाभ वा हिंसा गरेमा वा त्रासमा पार्ने काम गरेमा 3 वर्षसम्म कैद वा 15 लाख जरिवाना वा दुवै सजाय हुनेछ। सामाजिक सञ्जालमा विभत्स तस्बिर राखे के हुन्छ? सामाजिक सञ्जालमा कसैको विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गरेमा 3 महिनासम्म कैद वा 50,000 जरिवाना वा दुवै सजाय हुनेछ। 5. अश्लील मिथ्या सूचना प्रसार गरे के हुन्छ? 2 वर्ष कैद वा 3 लाख जरिवाना वा दुवै सजाय हुन सक्छ। 6. डिपफेक भिडियो अपलोड वा प्रसार गरेमा के हुन्छ? कसैको अनुहार, आवाज वा हावभावलाई नक्कल वा प्रतिस्थापन गरी गलत सूचना प्रवाह गरेर चरित्र हत्या गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ। नम्बर 9, कसैको आइडी ह्याक गरे के हुन्छ? सामाजिक सञ्जालको पासवर्ड वा सिरियल नम्बर ह्याक गरी सामाजिक सञ्जालमा अनधिकृत पहुँच प्राप्त गरी तथ्याङ्क भण्डारमा हस्तक्षेप गरेको पाइएमा 3 वर्ष कैद वा 15 लाखसम्म जरिवाना वा दुवै सजाय हुनेछ। 10. फिसिङ वा स्क्याम गरे के हुन्छ? 3 वर्ष कैद वा 15 लाख जरिवाना वा दुवै सजाय हुन सक्छ। 11. एकपटक बढीमा गरे के हुन्छ? दोब्बर सजाय हुनेछ। सार्वजनिक पद धारण गरेको व्यक्तिले गरेमा वा राज्य कोषबाट सुविधा लिएको व्यक्तिले गरेमा थप 50% सजाय हुनेछ। कसैले यो कार्यमा बालबालिका प्रयोग गरेमा थप 1 वर्ष कैद सजाय हुनेछ। आउँदा आउँदै किन विवादित बन्यो सामाजिक सञ्जाल विधेयक? आउनुहोस् यसबारेमा पनि चर्चा गरौँ। सामाजिक सञ्जाललाई नियमन गर्न भन्दै सरकारले राष्ट्रिय सभामा दर्ता गरेको विधेयक आउँदा आउँदै तीव्र विवादमा परेको छ। सरकारका प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मंगलबार राष्ट्रिय सभामा दर्ता गरेको सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2081 मा सामाजिक सञ्जाल प्रयोगकर्तालाई विभिन्न कसुरमा कैद र जरिवाना गर्ने व्यवस्था प्रस्ताव गरिएको छ। विधेयक दर्ता भए लगत्तै अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले सरकार नागरिकको अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न योजनाबद्ध रूपमै अघि बढेको भन्दै आपत्ति जनाउन थालेका छन्। सरकारले सामाजिक सञ्जालको सही र व्यवस्थित प्रयोग गरी सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्नका लागि यसका सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार तथा जवाबदेही बनाउन कानुन आवश्यक भएकाले यो विधेयक दर्ता गरिएको दावी गरेको छ। सामाजिक सञ्जालको सञ्चालन र प्रयोगलाई मर्यादित सुरक्षित गर्न व्यवस्थित गर्दै नियमन गर्न खोजिएको सरकारको तर्क छ। विधेयक ल्याउनुको कारण उल्लेख गर्दै सरकारले 2072 माघ 21 गते सर्वोच्च अदालतले व्यक्तिगत विवरणको गोपनीयता सूचना सुरक्षण सम्बन्धमा गरेको निर्देशनात्मक आदेशलाई कार्यान्वयन गर्न कानुन बनाउन लागि जिकिर नै गरेको छ। सरकारको यो अग्रसरतालाई अभिव्यक्ति स्वतन्त्रताका पक्षधरहरूले नागरिकको बोली नियन्त्रण गर्ने अभिप्राय भएको टिप्पणी गरिरहेका छन्। साइबर कानुनका जानकार अधिवक्ता बाबुराम अर्यालले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुने गरी विधेयक ल्याइएको बताएका छन्। नेपाल पत्रकार महासंघका पूर्व अध्यक्ष शिव गाउलेले विधेयकको अभिप्राय नागरिकको बोली नियन्त्रण गर्ने र पत्रकारलाई जेल सम्झाएर हतोत्साहित बनाउने खालको रहेको टिप्पणी गरेका छन्। विधेयक दर्ता भएलगत्तै उनले एक्समा लेखेका छन्, दफा दफामा फराकिलो अर्थ बोक्ने शब्द राखेर ल्याइएको विधेयकले अहिलेसम्म प्रेस काउन्सिलले आचार संहितामा गरिरहेको पत्राचारको विषयवस्तुलाई अब आपराधिक करार गर्नेछ। के छ विधेयकमा, अब यसबारे विस्तृत रूपमा बुझाउने र बुझ्ने कोसिस गरौँ। विधेयकको परिच्छेद 5 मा सामाजिक सञ्जाल सञ्चालन र प्रयोगकर्ताका लागि कसुर र सजाय सम्बन्धी व्यवस्था गरिएको छ। जसअनुसार अब नेपालमा अनुमति नलिई वा रोक लगाएका सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालन गर्न पाइने छैन, पटक्कै पाइने छैन। विधेयकको दफा 3 ले सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालन गर्न चाहने कम्पनी, फर्म वा संस्थाले प्लेटफर्म सञ्चालन गर्न अनुमति पत्र लिनुपर्ने व्यवस्था गरिएको छ। अनुमति पत्र लिएर पनि शर्त पालना नगर्नेलाई विभाग सञ्चार तथा सूचना प्रविधि मन्त्रालय अन्तर्गतको 25 लाखदेखि 1 करोड रुपियाँसम्म जरिवाना गर्न सक्ने। सो प्रयोजनका लागि जरिवाना गर्नुअघि अनुमति पत्र प्राप्त व्यक्तिलाई सफाईको मौका दिने व्यवस्था विधेयकमा छ। दफा 8 कमा अनुमति प्राप्त व्यक्तिले मुलुकको शान्ति सुरक्षा, अमन चयन, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय सुरक्षा, राष्ट्रिय एकता, स्वाधीनता, स्वाधीनतामा खलल पुग्ने वा राष्ट्रहित प्रतिकूलका विषयवस्तुबारे प्रचार गरे वा गराएमा अनुमति पत्र खारेज गर्ने व्यवस्था गरिएको छ। त्यस्तै दफा 9 ले प्लेटफर्म सञ्चालनमै रोक लगाउन सक्ने व्यवस्था गरेको छ। योभन्दा गम्भीर व्यवस्था सामाजिक सञ्जाल प्रयोगकर्ताका लागि प्रस्तावित गरिएको छ। विधेयकको दफा 16 मा सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्त भन्दै कसैको मान प्रतिष्ठामा आँच पुग्ने, होच्याउने नियतले अपमानजनक शब्द, शब्द दृश्य तस्बिरको ट्रल बनाउने, गाली बेइज्जती वा हेट स्पिच मानिने कार्य गर्न पाइने छैन, यो उल्लेख गरिएको छ। कतिसम्म भने सामाजिक सञ्जालमा post, share, like, repost, like, streaming, subscribe, comment, tag mention गरेमा सामाजिक सञ्जाल प्रयोगकर्तालाई सरकारले प्रशासनिक निकाय विभागले 5 लाख रुपियाँसम्म जरिवाना गर्न सक्ने भनिएको छ। नेताहरूलाई ट्रल बनाउनेलाई यसअघि नै विद्युतीय कारोबार ऐन अन्तर्गत पक्राउ गर्ने गरिएकोमा सरकारले त्यसलाई कसुरकै रूपमा स्थापित गर्न खोजेको यहाँ प्रष्टै देखिन्छ। दफा 18 मा राष्ट्रहित प्रतिकूल हुने कार्य गर्न नपाइने भन्दै त्यसो गरेमा 5 वर्षसम्म कैद सजाय वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। दफा 19 मा साइबर बुलिङ गर्न नपाइने र त्यसो गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने उल्लेख गरिएको छ। दफा 20 मा साइबर स्कर्टिङ गर्न नहुने र त्यसो गरिएको अवस्थामा 3 वर्ष कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था छ। दफा 21 मा कसैको आइडी तथा सूचना ह्याक गर्न नहुने र त्यसो गरेमा 3 वर्ष कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। दफा 22 मा फिक्सिङ वा इम्पोस्टर स्क्याम गर्न नहुने र त्यसो गरिएमा 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय। दफा 23 मा सेक्स एक्सटोर्सन वा एक्सटोर्सन गर्न नहुने र त्यसो गरेमा 3 वर्ष कैद वा 15 लाख जरिवाना वा दुवै सजाय। दफा 24 मा विभत्स तस्बिर वा अडियो वा भिडियो पोस्ट वा सेयर गर्न नहुने र त्यसो गरेमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने प्रावधान राखिएको छ। विधेयकको दफा 25 मा चाहिँ अश्लील, मिथ्या वा भ्रामक विषयवस्तु प्रचार गर्न नहुने र त्यसो गरेमा 2 वर्षसम्म कैद वा सजाय वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
दफा 26मा डिपफेक भिडियो अपलोड वा प्रचार गर्न नहुने र त्यसो कसुर गरेमा 2 वर्षसम्म कैद वा 3 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने भनिएको छ। दफा 27मा बेनामी वा फेक आइडी बनाउन वा प्रयोग गर्न नहुने र उक्त कसुर गरेको हकमा 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था प्रस्ताव गरिएको छ। त्यस्तै सामाजिक सञ्जालमा व्यक्तिगत वा सामूहिक रूपमा स्थायी वा अस्थायी समूह, पेज वा अन्य कुनै पनि प्रकारको आइडी खोली नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डतामा खलल पुग्ने वा राष्ट्रिय हित प्रतिकूल हुने गरी गलत सूचना, भ्रामक मिथ्या सम्प्रेषण गरेमा प्रचलित कानुन बमोजिम सजाय हुने प्रचलित कानुनमा सजाय उल्लेख भएको रहेनछ भने 5 वर्षसम्म कैद वा 15 लाख जरिवानासम्म वा दुवै सजाय चाहिँ हुने भनिएको छ। विधेयकको दफा 28मा थप सजाय हुने भन्दै कसैले सामाजिक सञ्जालको प्रयोग गरी प्रचलित कानुन बमोजिम कसुर हुने कार्य गरेमा वा त्यस्तो कसुर गर्न दुरुत्साहन गरेमा प्रचलित कानुन बमोजिम हुने सजायमा 1 वर्षसम्म कैद थप हुनेछ, यो प्रावधान राखिएको छ। एक पटकभन्दा बढी कसुर गर्ने कसुरदारलाई पटक्कै पछि त्यस्ता कसुरमा हुने सजायको दोब्बर सजाय हुने र सार्वजनिक पदभार ग्रहण गरेमा वा राज्य कोषबाट सुविधा लिएको व्यक्तिले कसुर गरेमा सजायमा 50% थप हुने प्रावधान राखिएको छ। विधेयकमा दुरुत्साहन, उद्योग वा षड्यन्त्र गर्न नहुने, त्यसो गरेमा प्रचलित कानुन बमोजिम सजाय गर्न बाधा नपर्ने भन्दै त्यसो कार्य गर्ने व्यक्तिलाई मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुने उल्लेख छ। दफा 31मा ले क्षतिपूर्ति भराउनु पर्ने लगायतका विषयवस्तु समेटेको देखिन्छ। कुनै कसुरबाट कुनै व्यक्तिलाई हानि, नोक्सानी, हैरानी वा क्षति भएमा त्यसबाबतको मनासिब रकम सम्बन्धित कसुरदारबाटै पीडितलाई भराइदिनुपर्ने उल्लेख छ। दफा 33मा सामाजिक सञ्चालन सम्बन्धी कसुरमा कसुर भए गरेको थाहा पाएमा मितिले 3 महिनाभित्र उजुरी गर्नुपर्ने हदम्याद तोकेको छ। विधेयकबाट नियमन गर्ने भन्दा नागरिकको अभिव्यक्ति स्वतन्त्रलाई कस्ने र तर्साउने बाटोमा सरकार अघि बढेको यसले प्रष्ट पारेको देखिन्छ। जे गरे पनि केही नबोल्ने अवस्था सिर्जना हुने खतरा रहेको समेत धेरैको बुझाइ छ। यो विषयमा नेपाली कङ्ग्रेसले विगतमा विरोध गर्दै आएको थियो। सामाजिक सञ्जाल कस्ने नाममा अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्न सरकार अग्रसर भएको भन्दै 2077 सालमा तत्कालीन प्रवक्ता तथा वर्तमान महामन्त्री विश्वप्रकाश शर्माले निकालेको विज्ञप्ति नै धेरै कुरा बोल्दा अहिले कङ्ग्रेस नै सरकारमा रहेको देखिन्छ। फलत यो अध्यादेश जस्तै कङ्ग्रेसकै सहमतिमा आएको हो कि एमाले विगतबाटै गर्दै आएको प्रयासको उपज हो, त्यो भने अझै प्रश्न भइसकेको छैन। तर यसै पनि संसदका ठूला दल मिलेर सरकार चलाउने गैर संसदीय अभ्यास भइरहेको आक्षेपका बीच विवादित विधेयक पास गराउन समेत यो संख्या प्रयोग भए त्यसले उत्पन्न हुने प्रश्नको उत्तर दिन सरकारलाई त्यति सहज नहुने पक्का पक्की छ।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै। अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।